पाइँदैन, पाइँदैन, पाइँदैन। भिआइपी सेक्युरिटी अधिकारी होसियार, होसियार, होसियार। भिआइपी सेक्युरिटी अधिकारी होसियार, होसियार, होसियार। मजदुर मजदुर एक हौ, एक हौ, एक हौ। मजदुर मजदुर एक हौ, एक हौ, एक हौ। किसान मजदुर तत्काल बाहिर गर, बाहिर गर, बाहिर गर। किसान मजदुर तत्काल बाहिर गर, बाहिर गर, बाहिर गर। मजदुर निकाल्न पाइँदैन, पाइँदैन, पाइँदैन। मजदुर निकाल्न पाइँदैन, पाइँदैन, पाइँदैन। भिआइपी सेक्युरिटी अधिकारी होसियार, होसियार, होसियार। भिआइपी सेक्युरिटी अधिकारी होसियार, होसियार, होसियार। मजदुर मजदुर एक हौ,
हामी यहाँ देख्न सक्छौँ भिआइपी सेक्युरिटी सर्भिस प्रणालीका कर्मचारीहरूलाई निष्कासन गर्दा, सुरक्षा गार्डहरूलाई निष्कासन गर्दाखेरि यहाँ चाहिँ आन्दोलन सुरु भएको छ र यो आन्दोलनको क्रममा यहाँ नाराबाजी गरेको हामी देख्न सक्छौँ।
मजदुर मजदुर एक हौ। निष्कासन मजदुर तत्काल बहाली गर, निष्कासन मजदुर तत्काल बहाली गर।
यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको बीपी प्रतिष्ठानको भिआइपी सेक्युरिटी गार्डको अगाडिको दृश्य हो यो।
मजदुर निकाल्न पाइँदैन, मजदुर निकाल्न पाइँदैन। भिआइपी सेक्युरिटी अधिकारी होसियार, भिआइपी सेक्युरिटी अधिकारी होसियार। मजदुर मजदुर एक हौ, मजदुर मजदुर एक हौ। निष्कासन मजदुर तत्काल बहाली गर, निष्कासन मजदुर तत्काल बहाली गर। मजदुर निकाल्न पाइँदैन, मजदुर निकाल्न पाइँदैन। भिआइपी सेक्युरिटी अधिकारी होसियार, भिआइपी सेक्युरिटी अधिकारी होसियार। मजदुर मजदुर एक हौ, मजदुर मजदुर एक हौ। निष्कासन मजदुर तत्काल बहाली गर, निष्कासन मजदुर तत्काल बहाली गर। मजदुर निकाल्न पाइँदैन, मजदुर निकाल्न पाइँदैन। भिआइपी सेक्युरिटी अधिकारी होसियार, भिआइपी सेक्युरिटी अधिकारी होसियार। मजदुर मजदुर एक हौ, मजदुर मजदुर एक हौ। निष्कासन मजदुर तत्काल बहाली गर, निष्कासन मजदुर तत्काल बहाली गर। मजदुर निकाल्न पाइँदैन, मजदुर निकाल्न पाइँदैन। भिआइपी सेक्युरिटी अधिकारी होसियार, भिआइपी सेक्युरिटी अधिकारी होसियार। मजदुर मजदुर एक हौ। निष्कासन मजदुर तत्काल बाहिरी गर, निष्कासन मजदुर तत्काल बहाली गर।
हामी यहाँ देख्न सक्छौँ यो भिआइपी सेक्युरिटी गार्डका सुरक्षा मजदुरहरूलाई जब निष्कासन गरियो, गत कार्तिक 28 गते सूचना जारी गरेर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले 1 गतेदेखि काममा नआउन जुन सूचना जारी गरेको थियो, त्यही सूचना जारी गरेको सन्दर्भमा हिजो अखिल नेपाल
मजदुर निकाल्न पाइँदैन। मजदुर मजदुर एक हौ।
मजदुर सङ्घले पनि यसलाई चाहिँ विरोध गर्दै ज्ञापन पत्र बुझाएको छ। त्यसको बावजुद पनि आज सुरक्षा गार्डहरूले यहाँ चाहिँ आन्दोलन गरेको अवस्था छ र नाराबाजी गरिरहेको अवस्थाहरू छ।
मजदुर निकाल्न पाइँदैन, मजदुर निकाल्न पाइँदैन। भिआइपी सेक्युरिटी अधिकारी होसियार, भिआइपी सेक्युरिटी अधिकारी होसियार। मजदुर मजदुर एक हौ। निष्कासन मजदुर तत्काल बहाली गर, निष्कासन मजदुर तत्काल बहाली गर। मजदुर निकाल्न पाइँदैन, मजदुर निकाल्न पाइँदैन,
नामसहित भनिदिनु।
पाइँदैन।
आन्दोलन हामीले यस कारण गरेको हो कि हामीलाई जागिर, हामी भर्खर गरेको जागिरलाई आइनदिकन अचानक निकालिदियो।
भिआइपी सेक्युरिटी अधिकारी होसियार, भिआइपी सेक्युरिटी अधिकारी होसियार।
त्यस कारणले हामीले पाउनुपर्छ जागिर भन्ने आन्दोलन दियो।
मजदुर काजल मजदुर तत्काल बाहिरी गर।
हामी नयाँ सेक्युरिटी हौँ। हामीलाई ट्रेनिङ गरायो, एक महिना ट्रेनिङ गरायो तलबी। त्यसपछि गएर हामीले झन्डै एक महिना जस्तो हामीले फ्रीमा काम गऱ्यौँ ट्रायल भनेर।
पाइँदैन।
त्यसपछि आएर 1.5 महिना लगभग 3 महिना जति हामीले काम गऱ्यौँ। काम गरिसकेपछि अचानक आएर काम गरेको भोलिपल्ट निकालिदियो। हाम्रो माग चाहिँ हामीले काम पाउनुपर्छ, हामीले गर्दै गरेको कामलाई रोका दिएर निकाल्नु पाइँदैन भन्ने माग हो हामीले।
जस्तो
यो आर्थिक समस्या विषय भनेको उहाँहरूले हामीलाई कि पहिल्यै एग्रिमेन्ट गर्नु पर्थ्यो, भन्नु पर्थ्यो, सुझाव दिनु पर्थ्यो कि हामीले काम गरेको भोलिपल्ट जुनै बेला पनि निकाल्नु सक्छौँ भनेर भन्नु पर्थ्यो। हामीलाई भनेको थिएन, हाम्रो एग्रिमेन्ट पनि छैन। आर्थिक बन्दी भन्ने उनीहरूको बहाना मात्रै हो। यहाँनिर गऱ्यो भने हामी 132जना सेक्युरिटीमा हामी जम्मा लगाएर नयाँ 25जना लगाएर पनि 132जना पुग्दैन र पनि हामीलाई निकालिएको छ। यो चाहिँ घोर अन्याय हो, यसको हामी घोर भर्सना गर्छौँ।
जस्तो तपाईहरुलाई पुनर्बहाली गरिएन भने त्यसपछि के हुन्छ तपाईहरुको?
हामी आन्दोलन जारी गर्छौँ। कारण बेगर हामीलाई कारण हुनु पर्यो निकाल्ने, कुनै कारण बेगर हामीलाई निकालिन्छ भने हामीले कारण जान्न चाहन्छौँ। हामी यो हाम्रो आन्दोलन हामीलाई पुनर्बहाली गरेन भने हामी आन्दोलन जारी गरिरहन्छौँ।
जस्तो तपाईहरुलाई त डाइरेक्ट रूपमा चाहिँ बीपी कोइरालाले राखेको होइन, भिआइपी सेक्युरिटी गार्डले राखेको हो। त्यो विषयमा जस्तो भिआइपी सुरक्षा सेक्युरिटी सर्भिस प्रणालीबाट तपाईहरु आउनुभयो हो, अनि उहाँहरूलाई गर्नुपर्ने माग तपाईहरु बीपीमा किन आन्दोलन गर्ने?
उहाँले हामीलाई बिपीहरूकै लागि भनेर ल्याएको हो, बाहिर भनेन बिपीमै गर्ने हो जागिर, तपाईँ भित्र गर्ने हो जागिर भनेर ल्याइएको हो। अनि हामीले पाउनुपर्छ, हामीले गर्नु पर्यो। उहाँहरूले हिजो कुरा गर्दाखेरि पनि हामीलाई दिनु पर्यो, हामीले जब जागिर दिनु पर्यो भन्दाखेरि हाम्रो मचन लिम्बू यहाँको टेक्लोन डाइरेक्टरले चाहिँ तपाईँहरूलाई पोखरा पुऱ्याइदिन्छु, काठमाडौँ पुऱ्याइदिन्छु, इटरी पुऱ्याइदिन्छु, विराटनगर पुऱ्याइदिन्छु गर्नुहुन्छ भनेर यस्तो चाहिँ अलिकति अनुचित शब्द बोलेको छ। यसमा पनि हामी भर्सना गर्छौँ, हामीले जागिर पाउनुपर्छ।
निष्कासन मजदुर तत्काल बहाली गर।
यी बिपीलाई ल्याएको हो, बिपीमै पाउनुपर्छ।
हुन्छ, thank you.
निकाल्न पाइँदैन, मजदुर निकाल्न पाइँदैन। भिआइपी सेक्युरिटी अधिकारी होसियार, भिआइपी सेक्युरिटी अधिकारी होसियार। मजदुर मजदुर एक हौ, मजदुर मजदुर एक हौ। निष्कासन मजदुर तत्काल बहाली गर, निष्कासन मजदुर तत्काल बहाली गर। मजदुर निकाल्न पाइँदैन, मजदुर निकाल्न पाइँदैन। भिआइपी सेक्युरिटी अधिकारी होसियार, भिआइपी सेक्युरिटी अधिकारी होसियार। निष्कासन मजदुर तत्काल बहाली गर। मजदुर निकाल्न पाइँदैन, मजदुर निकाल्न पाइँदैन। भिआइपी सेक्युरिटी अधिकारी होसियार, भिआइपी सेक्युरिटी अधिकारी होसियार, भिआइपी सेक्युरिटी अधिकारी होसियार, भिआइपी सेक्युरिटी अधिकारी होसियार। मजदुर मजदुर एक हौ, मजदुर मजदुर एक हौ। निष्कासन मजदुर तत्काल बहाली गर, निष्कासन मजदुर तत्काल बहाली गर। मजदुर निकाल्न पाइँदैन।
यो विषयमा विस्तृत भनिदिनुहोस् त के भएको हो?
यसमा मैले चाहिँ हिजो हामी अखिल नेपाल ट्रेड युनियन महासङ्घद्वारा चाहिँ हामीले रजिस्ट्रारलाई चाहिँ ज्ञापन पत्र बुझाउने कार्यक्रम भयो। त्यसमा हामीले निष्कर्ष छलफल गर्दाखेरि त्यहाँको चाहिँ रजिस्ट्रारले भन्नुभयो हामीले मात्रै होइन, मेरो मात्रै अधिकारको कुरा होइन, प्रतिष्ठानको अधिकार पनि हो। र त्यहाँ केही अब हामीले कुरा गर्दाखेरि जतिखेर पनि निकाल्न पाइन्छ भन्नुभएको हुनाले हामीले निकालेको भन्ने कुरा पनि उहाँले गर्नुभएको छ। यसमा मलाई जहाँसम्म लागेको छ हाम्रो यो भिआइपी सेक्युरिटीको पनि कमजोरी छ। उहाँले पनि हामीसँग चाहिँ भिआइपी सेक्युरिटीले भन्नुभएको छ हामी साथ सपोर्ट जति पनि गर्छौँ भन्नुभएको छ, तर उहाँको रजिस्ट्रारको कुरा अनुसार चाहिँ कम्पनीको पनि केही चाहिँ यसमा चाहिँ चलखेल छ भन्ने कुरा चाहिँ मैले लागेको छ।
जस्तो यो सुरक्षा गार्ड धेर भएर निकाले हो अथवा के हो, यसको विषयमा विस्तृत के अध्ययन गर्नुभएको छ यहाँहरूले? जस्तो सुरक्षा गार्ड यहाँ चाहिँ अब आर्थिक मन्दी भयो, समस्या भयो, होइन, दिन नसकिने भयो तलब भएर पनि भन्ने कुराहरू गर्नुभएको छ उहाँहरूले।
यसमा चाहिँ उहाँले चाहिँ डाइरेक्ट भन्नुभयो अब यो बिपी मेरो धराशयमा छ र चाहिँ हाम्रो मजदुरहरूलाई चाहिँ अहिलेसम्म हामीले जे जति दियौँ अब।
आउने दिनहरूमा अझै अरू थप सेक्युरिटीलाई पनि तलब खुवाउन नसक्ने अवस्था छ भनेर उहाँले भन्नुभएको छ। र हामीले चाहिँ यो सेक्युरिटी मजदुरहरूलाई र सरसफाइ मजदुरहरूलाई चाहिँ तलब दिन नसकिने भएको हुनाले नै निकालिएको भन्ने कुरा उहाँको
अब के हुन्छ त यो मजदुरहरूलाई पुनर्बहाली गरिएन भने अथवा कुन हिसाबले गर्न सकिन्छ, त्यो के छ तपाईँ?
यो चाहिँ अहिले उहाँले चाहिँ हामीले हिजो ज्ञापन पत्र बुझाएपछि उहाँको सकारात्मक चाहिँ सोच छ। उहाँले चाहिँ भिसीसँग सल्लाह गरेर हामी सम्पर्क रहनेछौँ भन्ने उहाँहरूको चाहिँ उहाँ पुनर्बहाली गर्ने चाहिँ मनसाय नै बुझिएको छ। र पनि यसमा फेरि पनि यो जो निकालिएका मजदुरहरू छन्, यो दसैँ तिहार यसो चाडबाडको मुखमा निकालिएको छ, उहाँहरूको रोजीरोटीमा लात मारेको छ। यो पुनर्बहाली भएन भने हामी चरणबद्धमा व्यापक रूपमा आन्दोलनमा जाने चाहिँ हाम्रो घोषणा पनि गर्नेछ।
जस्तो यहाँ मजदुरको एउटा नेता पनि हुनुहुन्छ होइन, मजदुरको हक अधिकारको बारेमा त तपाईँको बोल्ने कर्तव्य भइहाल्यो, तर मजदुरहरूले पनि चाहिँ के अरे पैसाको चलखेल गरेर पनि ड्युटी सार्ने गरेको पनि कुराहरू बाहिर सुनिन्छ। के हो यो विषयमा अध्ययन गर्नुभएको छ, केही बुझ्नु भएको छ?
त्यसमा चाहिँ मैले अहिलेसम्म खासै त्यति बुझेको छुइनँ र पनि यहाँ त्यस्तो हुन्छ भन्ने कुराहरू यसमा चाहिँ कतिपयले एउटै सेक्युरिटीले 24 घन्टा ड्युटी गरेको पनि मैले बुझेको छु। सायद हुनसक्छ त्यसरी उहाँहरू घरमा बसेर त्यो ओभर टाइम दिएर 24 घन्टा एउटैले ड्युटी गरेको पनि मैले जो मान्छेहरू हुनुहुन्छ, जो सेक्युरिटीहरू हुनुहुन्छ, उहाँहरू मसँग चाहिँ प्रत्यक्ष नै मैले भेटेको पनि छ र सुनेको पनि छु। त्यसमा चलखेल हुन सक्छ।
जस्तो अब
अहिलेसम्म मैले हिजो जो यहाँ सेक्युरिटीको भिआइपी अफिसमा पनि कुरा गरेँ र सेक्युरिटी मजदुरहरूसँग पनि कुरा गर्दाखेरि उहाँहरूले भन्नुभयो हामीलाई 3 पटकसम्म बोलाइयो एग्रिमेन्ट गर्न, तर एग्रिमेन्ट गराउनु भएको छैन भन्ने कुरा चाहिँ उहाँहरूले जानकारी दिनुभएको छ। यो सरासर उहाँ भिआइपी सेक्युरिटीको गलत हो। यहाँ उहाँहरूले जसरी कुनै हालतमा प्रतिष्ठानले निकाले पनि यो मानेमा चाहिँ उहाँहरूले चाहिँ पुनर्बहाली कम्पनीले पनि गर्नुपर्छ भन्ने मेरो भनाइ हो। अहिले बोलिरहेका छौँ हामी, मजदुर भनेको चाहिँ एउटा खेलाउन होइन, चाहिँदा युज गर्ने, नचाहिँदा थ्रो गर्ने, हामी डस्टबिनमा हाल्ने, यो मजदुरहरूको चाहिँ नियममा छैन। मजदुरलाई 15 दिनभन्दा बढी काम गराइसकेपछि मजदुरलाई निकाल्न नपाइने चाहिँ श्रममा ऐन नै छ। सरकारले चाहिँ नियम नै बनाएको छ, तर यहाँ चाहिँ यस ऐनलाई चाहिँ हाम्रो प्रतिष्ठानले र भिआइपी सेक्रेटरीले चाहिँ हेलचेक्राइ गरेको चाहिँ मलाई महसुस भएको छ।
अब यो
जो पीडित मजदुरहरू हुनुहुन्छ उहाँहरूलाई पुनर्बहाली नहुन्जेलसम्म यो यत्तिकै चलिरहन्छ।
हुन्छ, धन्यवाद।
म सङ्केत बर्देवाल, नेपाल ट्रेड युनियन महासङ्घ धरान नगर कमिटी अध्यक्ष। मजदुरको विषयमा जुन अहिले अचानक यो भिआइपी सेक्युरिटी कम्पनीले जुन मजदुरहरू 28 जना मजदुरहरूलाई निकालेको छ, त्यो चाहिँ तत्काल बहाली गर्नुपर्छ। र यो विषयमा के छ भने यहाँ जुन अहिले मजदुरहरूलाई चाहिँ यहाँ जुन एउटा भेडा बाख्रा जस्तो यता र उता गरेर एउटा जुन खेलाउने छ, यो चाहिँ तत्काल बन्द गर्नुपर्छ। र बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको पदाधिकारीहरूले पनि, सञ्चालक समितिले पनि यो विषयमा चाहिँ एउटा गम्भीर तरिकाले एउटा सोचेर मजदुरको भलाइ र हितको विषयमा एउटा काम गर्दाखेरि एउटा राम्रो हुन्छ। भोलि गएर यो जुन जतिजना निकालिएको छ यो श्रमिकहरू, उहाँहरूलाई तत्काल बहाली गरेन भने चाहिँ यहाँ आन्दोलन हुन्छ। भोलि आन्दोलन हुँदाखेरि यो यति श्रमिक जुन निकालिएका श्रमिकहरू मात्र होइन, अहिले ड्युटीमा रहेका श्रमिकहरूलाई नै हामी सडकमा राखेर यसको लागि पुनर्बहालीको लागि हामी दबाब दिन सक्छौँ।
जस्तो
सुरक्षा गार्डको काम सुरक्षा दिनु हो, तपाईँले सही भन्नुभयो, तर किन बाध्यतावश एउटा श्रमिकहरूले एउटा जागिर खाइरहेको छ, जुन एउटा प्राइभेट कम्पनीमा बसेर जागिर खाइरहेको छ, कम्पनीले बिना जानकारी बिना सुनवाई कुनै मजदुरलाई निकाल्छ भने चाहिँ उसको विकल्प भनेको एउटा आन्दोलन, छलफलमा बसेर कुनै एउटा सहज तरिकाले त्यो समाधान भएन भने, समस्या समाधान भएन भने त्यसको विकल्प के छ, एउटा आन्दोलन गरेर पनि ल यहाँ श्रमिकहरूलाई चाहिँ पिर मर्का परिरहेको छ, यसो गरिरहेको छ भनेर चाहिँ एउटा आन्दोलन गर्नै पर्ने हुन्छ।
अब
यसको एउटा केही न केही निकास निस्किन्छ होइन। भिआइपी सेक्युरिटी बीपीको पदाधिकारीहरूसँग हामी बस्ने भनेर गरिरहेको छौँ यो विषयमा। र यसमा अहिले यहाँ संयुक्त रूपमै आन्दोलन भइरहेको छ। त्यसले गर्दाखेरि भोलि गएर यो विषय चाहिँ हामीले जस्तो आन्दोलनको चरणहरू पनि छ, कुन तरिका कसरी के गरेर जाने भन्ने, र आन्दोलन अहिले यो पहिलो चरण हो हाम्रो। त्यसले गर्दा अब हामी यहाँ अहिले छलफलमा एउटा बस्छौँ, छलफलले के निकास हुन्छ त्यो विषयमा हामी आन्दोलनको चरणहरू के हुन्छ त्यो विषय फेरि एउटा छलफल गरेर निकाल्छौँ।
हुन्छ, धन्यवाद।
भिआइपी सेक्युरिटी अधिकारीहरू होसियार, होसियार, होसियार। मजदुर मजदुर एक हो, मजदुर निकाल्न पाइँदैन, पाइँदैन, पाइँदैन। निष्कासन मजदुर तत्काल बहाली गर। भिआइपी सेक्युरिटी अधिकारीहरू होसियार, होसियार, होसियार। मजदुर निकाल्न पाइँदैन, पाइँदैन, पाइँदैन। मजदुर मजदुर एक हो, एक हो, एक हो। मजदुर मजदुर एक हो, एक हो, एक हो। भिआइपी सेक्युरिटी मजदुर अधिकारीहरू होसियार,
एकछिन एकछिन एकछिन।
मजदुर निकाल्न पाइँदैन, पाइँदैन, पाइँदैन।
सर आउनुभयो होइन, सरले आउँदा दुईजना सरलाई बोलाएको छ। अब तपाईँले यो साइडमा आएर चाहिँ बस्नुहुन्छ, ठिक छ? उहाँको प्रतिक्रिया के आउँछ ल यता।
ठेकेदारलाई विस्थापित गर्न खोजेको अवस्थामा सबै ट्रेड युनियन सबै लाग्नुपर्छ, सबै जति पनि घटकहरू छन् सबै र सात दल सबै लागेर एउटा प्रतिष्ठानलाई एउटा दबाबमूलक गर्दाखेरि के भएको रहेछ भने त्यतिखेर मजदुरलाई चाहिँ यहाँबाट निकाल्न र उ गर्नलाई कुनै पनि मतलब उसको कारण देखाएर मात्रै पाइयो, नत्र भने ठेकेदार चेन्ज हुने बित्तिकै मजदुरलाई पनि घर पठाउन पाइँदैन भन्ने एउटा सात दल प्लस तपाईँको प्रतिष्ठान सबै बसेर एउटा निर्णय भएको छ। कसैलाई पनि निकाल्न पाइँदैन कि उसको गल्ती केही कमी कमजोरी छ कि उसले जाँडा सिकाएर या कुनै तपाईँको के अरे अब
बोलेको हो या तपाईँहरूले नि त्यो भनेको हो, त्यो कुरा चाहिँ तपाईँहरू बिच अब
हामीले बोलेको चाहिँ होइन, तर सम्झौतामा चाहिँ के छ भने आवश्यक नपरेको कुरा निकाल्न सक्ने भन्ने छ। त्यो त लेख्छ लेख्छ, हामीले नलेख भन्दा पनि हुँदैन त्यो त।
यसो नि त आवश्यकता परेअनुसार निकाल्ने भनेको त जस्तै यो हामीले के छ भन्नुहुन्छ भने मजदुरहरू भनेको अहिलेको जमानामा अहिलेको समयमा हेलचेक्राइ होइन। जब हाम्रो नियममा निकाय श्रमले काम गरेर लागेको 15 दिनदेखि पुरा हक अधिकार मजदुरहरूलाई दिएर त्यो
त्यही हामी इन्डिभिजुअल सोच
बरु हामीले त यो भनेपछि हामीलाई चाहिँ निकाल्नु सर, उहाँहरूलाई चाहिँ राखिदिनु, हामीलाई चाहिँ बरु निकालिदिनु, तपाईँहरू हामी मिलाएर गर्नु, हामीलाई चाहिँ निकालिदिनु सर।
हामीसँग सरसल्लाह पनि गरेको छैन, सोधेको पनि छैन।
जो ठेकेदारलाई चाहिँ निकालिदिनु, आखिर ठेकेदारै निक्लिँदैन यहाँबाट त, मजदुर त निक्लिँदैन।
अनि त्यो हुँदाहुँदै हामी उहाँले चाहिँ अनि लास्टमा के भन्नुभयो भने ठिकै छ, हामी भिसीसँग सरसल्लाह गर्छौँ र अब खबर गर्छौँ भनेर मेरो नम्बर पनि राख्नु भएको छ होइन। र हामी त्यसरी गऱ्यौँ। अनि मलाई चाहिँ कहाँसम्म लाग्यो भने हामी भनेको त यहाँ सेक्युरिटीको तपाईँहरू भनेको त अभिभावक हो होइन, चाहिँ एउटा फ्यामिली हो नि त। सेक्युरिटी जति हुनुहुन्छ यहाँ क्याम्पभित्र रहनुभएका सबै तपाईँहरूको फ्यामिली हो। बिचरा तिहार आएको छ मुखमा, कसैको सबै एकै नासे हुँदैन, कसैको ल यति गरेछ यहाँ छ म यसो गरेर टार्छु भनेर चाहिँ उहाँहरूको एउटा प्लान हुन्छ कि पहिले नै नलाउनु पर्थ्यो। लगाइसकेपछि भर्सक तपाईँहरूले यो कम्पनी जोसुकै होस्, एबिसी जुनसुकै कम्पनी आए पनि अलिकति श्रमलाई पनि टेकेर चाहिँ गरिदिनु होला अबदेखि आइन्दा, यस्तो कसैले दुःख नपाओस्। तपाईँहरूले हामीभन्दा जानेरै अब तपाईँहरू कम्पनी खोल्नु भएको छ होइन। र पनि त्यसमा म चाहिँ के भन्छु भने अब तपाईँहरूको कतिसम्म हात छ त्यसमा, अब डाइरेक्ट उहाँहरू तपाईँ दुईजना भएको भए तपाईँहरूले नि हो र त भन्ने कुरो हामीलाई नि हुन्थ्यो, तर उहाँले त्यो कुरा भनेर टार्नु भएको छ होइन हिजो।
होइन, हामीले बोलेको कुरा हामीले बोलेको कुरा के निकाल्नु सर, तर मजदुर निकाल्न पाइँदैन।
अब उहाँहरू प्रवीण सरहरू जानुभन्दा अगाडि हामी गएको थियौँ
हामीले त्यो बोलेको भन्दा निवेदनमै छँदैछ नि, निवेदनमै।
यहाँनिर होइन, यहाँनिर यो सम्झौताले गर्दा तपाईँहरूले मजदुर निकाल्न पाउनु हुँदैन, किन तपाईँ त नयाँ रजिस्ट्रार हो सर।
होइन, त्यो कुरा आएको भनेर तपाईँहरूलाई मैले कुरा सुनाएको।
हेर्नुहोस्, आजभन्दा तपाईँको यति यति महिना यस्तो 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 अगाडि भएको कुरा हो, 63 64 सालको कुरा। यो चाहिँ मैले लगेर देखाइदिएको कुरा।
उहाँले त हुनुहुन्छ, उहाँहरूले तलबै खान पाउनु यो महिनादेखि भन्नुभएको छ।
हेलो,
हेर्नुहोस्, हिजो त्यहीँ बसेर कुर्सीमा बसेर
हजुर,
हामीले पनि भनिदियो।
त्यो कुरा राख्नु भएको छ उहाँले।
म एकछिन बिजी छु, एकछिन पख, एकछिन।
ठिकै छ, तलब दिँदैन नि, हेरौँ न त के छ कसो छ,
म क्याम्पमा छु त,
अनि मैले भनेको छ, मैले तपाईँ
राम्रो
सेक्युरिटीको आन्दोलन रहेछ यहाँ
तलब खुवाउन सक्नुहुन्न भने तपाईँ चाहिँ अब एउटा सेक्युरिटीको 15-16 हजार होला बेसिक कति छ, त्यो तलब खुवाउन सक्नुहुन्न, तपाईँहरू कति लाख करोड कति लाख खानुहुन्छ, तपाईँ यार कुर्सी हिजो अस्ति किन आउनु भएको त भन्दाखेरि ल तपाईँ आएर बस्नुहोस् न त भन्नुभयो।
क्याम्पमा आएको छु। खोइ डिस्ट्रिब्युटर त्यो अनि म अहिले हो।
त्यस्तोसम्म कुरा गर्नुभयो। हामी बस्ने उहाँहरूलाई किन त्यस्तोसँग अहिलेको रजिस्ट्रार त्यस्तो हुँदो रहेछ। अनि अब उहाँले पछि चाहिँ अब भर्सक हामी समस्याको समाधान गर्छौँ भन्नुभएको छ। त्यसमा अलिकति कम्पनीलाई पनि आरोप लागेको हुनाले चाहिँ हामी तपाईँहरू बिचमा नि के छ कि शङ्का लागेको छ हामीलाई।
होइन, त्यस्तो हामीले
अब एउटा शङ्काको दायरामा हामी त गर्न त पाइयो।
के शङ्का छ?
त्यो चाहिँ उहाँले बजे पछाडि उहाँहरू गएर चाहिँ उहाँहरू रजिस्टर र यहाँको हाम्रो अब प्रोभाइडरहरू गएर चाहिँ सल्लाह गर्नुहुन्छ। त्यस पछाडि उहाँहरूले के भन्नुहुन्छ, त्यस पछाडि हामीले आन्दोलन गर्नुपर्ने उहाँहरूले तपाईँहरूलाई काम दिँदैन, 10-11 बजे पछाडि फाइनल हुन्छ। त्यस पछाडि पनि त्यति हुँदाहुँदै पनि भएन भने हामी सबै पुरानो नयाँ सबै सेक्युरिटी एक भएर अगाडि बढेर चाहिँ यो आन्दोलन
यो चाहिँ सही।
आन्दोलन गर्ने पुरानालाई पनि डिपीको एक दुई दिन
है। ल
ए बाबु भट्टन्डाजी।
बस्नै नदिने, पुरानालाई पनि डिपी
तपाईँहरू अहिले नगर्नु भरे हामीले यहाँ प्रवीण सरहरू हुन्छ, कसैले केही नभनुन्जेलसम्म तपाईँहरूले तोडफोड लडाइँ झगडा हो हल्ला यहाँ कामभित्र नगर्नु।
होइन, हामीबाट हुँदैन त्यस्तो।
हुँदैन त्यस्तो।
ल।
त्यस्तो त हुँदैन।
11,000।